सानी हो नि त। यता भद्रगोल, यता भद्रगोल, बिचरा रुनु मात्र सकेकी छैन।
फेरि यतै आउँछिन्।
सबैजना गइसके, हामी चाहिँ
त्यसपछि त्यो भेडासँग फोटो खिचिन्।
घरि घरि मलाई भिडियो गर्न आउँदैन क्या। हामी गर्मीले पाकेर चेप्टेर मर्नै लाग्छौँ कि। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebu Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म चाहिँ एकदम सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ।
अगाडि त्यो भर्याङ छ, हेर हेर ल।
सो साथीहरू, अनि अहिले हामी चाहिँ उता नेपालदेखि थाइल्यान्ड आएदेखि चाहिँ जुन दिनदेखि हामी आएको छौँ त्यो दिनदेखि आजसम्म चाहिँ हामी यो पटाया भन्ने ठाउँमै छौँ होइन। सो आज चाहिँ हामी पटायाबाट निक्लिन आँटेको। अनि अहिले पहिला चाहिँ हामी खाजा गर्छौँ, अनि त्यसपछि चाहिँ निक्लिन पर्ने हुन्छ। आमामामा, हाम्रो ग्रुपको मान्छेहरू त सबै लुगा पोका पतेर बोकेर निक्लिसक्यो। हामी भनेको कति 2 बजे राति सुत्यो होला, 2 बजे राति सुतेर अहिले खाजा खानु पनि 10 बजे बन्द हुनु पनि 9:30मा उठ्दैछौँ। 9:30 भएर पनि कति छ होला, कुन बेला खाने होला, कुन बेला पोको लिएर जाने होला। के साह्रो म त डेन्जर लापरवाही आइडी भइसक्यो हौ, छक्क पर्छु हौ म त। जे जस्तो भए पनि खाजा चाहिँ उठाएर पक्कै खाइहालौँ है। मलाई चाहिँ फेरि हेर्नु न, एउटा लुगा लाउनुको दुःखले यस्तो लुगा लाएर यसरी छोपेर हिँडिरहेको छु क्या, झ्याउ लाउँछ है लुगा लाउनु पनि। अहिले फेरि एकछिनमै लुगा लाएर तल झर खाजा खान्छ, खाजा खाएर जाऊ, फेरि निक्लिनको लागि लुगा लाउ, कतिचोटि लुगा लाउने हो फेरि यसरी छोपेर आउने, खाने जाने, अनि रेडी हुने जाने। थाइल्यान्डमा आएर तिमीले जागिर खान थाल्यौ, त्यो हाल्ने जागिर खान थाल्यौ?
म फेरि यहाँ एकदम पर्खिरहेको छु कि पकाएर दिएँ।
अँ यहाँ खै कति ढिलो पकाएकी हो, तिमीलाई पकाउने ऊ छैन? दियो दिने भई दिने भई। ए आफै, ए आफै यहाँ ठुलो बडा मान्छेहरूलाई दिन्छ नि, यहाँ ठुलो बडा मान्छे चाहिँ पर्खे पर्खे झिकालेर हो त्यहाँ उ त्यहाँ हो। त्यही साथीहरू फेरि अब खाजा खान थाल्यो। हिजो पनि यसरी नै एक रास लिएर बसेको थिएँ, आज पनि यसरी एक रास लिएर बसेको छु। हिजो बस फरक यति हो, यो भातको ठाउँमा हिजो चाहिँ मैले पुरी खाइरहेको थिएँ, तर आज चाहिँ भात चबाउन पर्छ भनेर चाहिँ भात लिएर आएको छु। सो फटाफट हामी खाएर हामी रेडी हुन पर्ने हुन्छ, त्यही भएर म खाइसकेपछि भेट्छु है। ए अनि अर्को कुरा साथीहरू, यता चाहिँ स्विमिङ पुल पनि छ, देख्न सक्नुहुन्छ। तर भने हामीले स्विमिङ गर्नु फुर्सद पाएन नि है। ए के भाउ?
स्विमिङ पुल मात्र होइन नि, स्विमिङ पुलको अगाडि एउटा सुन्दरी पनि छिन् भन।
ओके, ए स्विमिङ पुलको अगाडि यता एउटा सुन्दरी आन्टी पनि हुनुहुन्छ है। ल साथीहरू, हामी चाहिँ अब फटाफट खान्छौँ, अनि त्यसपछि फेरि हामी भेट्नुपर्छ है त। एक थाल खाजा थियो साथीहरू, सबै सफाचट भयो। अनि अहिले चाहिँ खरबुजा खाइदिन्छ, यस्तो मिठो छ, यस्तो गुलियो खरबुजा है, बा मजेदार छ होइन।
यो त हिजो टन्नै पैसा तिरेको नि, 6000 पैसा तिरेको तिनजनाले।
अनि यहाँ साइडमा यो दुईवटा जुस चाहिँ मेरो हो है। खासमा त अब दुईवटा दुईवटा खानु त नहुने हो, मिठो लागेपछि पाँचवटा नि। कस्तो हाँस्यो कि हो, मलाई चाहिँ मिठो लागेको छ क्या।
गोल्डन बिच,
हिजो चाहिँ
गोल्डन बिच
पैसा वसुल गरिकन रे।
गर्न पर्ने हो, त्यत्रो पैसा तिरेर आएको छ, कमसेकम यहाँ खाजा फ्रीमा दिएको बेला त अलिक टन्न खाम, अलिकति उयो होस् न, मतलब मनलाई पनि आत्मा शान्ति होस् न, होइन भन त है।
यहाँ स्विमिङ छ होइन,
अनि हिजो त अनि बाहिर त्यही भएर भित्रै खाने हो।
यदि बाहिर खायो भने 10,000 आउँछ बिल।
जिमको लाइफ आयो।
अनि त्यही माथि साथीहरू, हिजो मैले एक गिलास मात्र खाएको थिएँ यो जुस, तर मिठो रहेछ, त्यही भएर आज मैले 2 गिलास लिएर आएँ। तर साथीहरू भन्नुहुन्छ भने मैले खाएर त पैसा डेन्जर वसुल गरेको कि, तर मैले त स्विमिङ पुल खेलेर चाहिँ अलिकति मेरो यहाँ वसुल गर्न पाइनँ, मलाई साह्रो चित्त दुखिरहेछ। केही छैन, अब अर्को होटल गएर त्यहाँनिर म पुरा पैसा वसुल गरिदिन्छु है। ल त साथीहरू, रास टन्न खाएर भुँडी तन्काएर माथि पनि आयो। लुगाको पोका यत्रो रास छ, यो सब मेरो साथीहरू। अब यो चिजलाई चाहिँ मैले एकै ठाउँमा समेटेर चाहिँ हामी तलतिर झर्न पर्ने हुन्छ।
सबै लगेज लिएर झरिसक्यो, अब हामी झर्छौँ।
सबैजना गइसके, हामी चाहिँ एकै ठाउँ लोसे भएको होला साथीहरू। अब चाहिँ म फटाक चाहिँ हल्ला गर्दै साथीहरू, यत्रो लुगा, आमामामा, यत्रो लुगा पठाउँदा पठाउँदा मलाई कति बेर लाग्छ होला। सबै हाम्रो फेरि गोठै भद्रगोल पार्दैन हो नि त।
सबै त्यो गर।
यहाँदेखि हेर्दै जानु, यता भद्रगोल, यता भद्रगोल, यता भद्रगोल, यो सबै मेरो त झन् यहाँ लास्टै भद्रगोल भएको छ। सो फटक चाहिँ मिलाउँछु, अनि त्यसपछि हामी आज कहाँ कहाँ जाने, कसो कसो गर्ने त्यो त तपाईँहरूले भिडियो हेर्दै गएपछि थाहा पाइ नै हाल्नुहुनेछ साथीहरू है। ओके साथीहरू, अब अहिले चाहिँ हामी रेडी भएर निक्लिसक्यौँ। हाम्रो पोको पतेर देख्न सक्नुहुन्छ, तिनवटा भुन्टा भुन्टी, सबैभन्दा भुन्टे उसको छ उता देख्नु न। अनि साथीहरू, अनि यहाँको लिफ्ट चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, मजेदार छ, ऐने ऐना सिसै सिसा है। सो मुनि चाहिँ सबैजना ग्रुप, हाम्रो ग्रुपहरू चाहिँ रेडी भइसक्यो। हामीलाई दुई दुईचोटि त फोनै मात्र आइसक्यो, हेलो गुड मर्निङ हे हे गर्छ, अनि हे हे गरिदिन्छु म पनि त्यही हो साथीहरू, बुझ्दैन के गर्नु त। सुरक्षाले बोल्छ एक दुई शब्द। ल अब चाहिँ हामी यहाँबाट निक्लेको, गएर गाडीमा चढ्नुपर्ने हुन्छ। हामी चाहिँ कहाँ जाँदैछौँ? हामी जाँदैछौँ आज ब्याङ्कक। चाहिँ हाम्रो रुम चेकआउट गर्न लागेको। अनि अब यहाँनिर पर्खिरहेको छौँ, किनभने माथि रुम पुरै चेक गरिसकेपछि मात्र हामीलाई भन्छ। किनभने अस्ति नै चम्ची हराएको थियो अरे साथीहरू होइन। खासमा भन्नुपर्दाखेरि मैले दुईवटा स्याम्पू बोकेको छु यहाँनिर झोलामा। अनि तर त्यो स्याम्पू त लाउन पाउनु पर्ने हो, किनभने त्यो त हाम्रै लागि नुहाउन दिया हो। हामीले तिनीहरूको स्याम्पूले नुहाएन, हामीले हाम्रै पर्सनल स्याम्पूले नुहायो। अनि तिनीहरूको स्याम्पू चाहिँ छोड्छु त म। तर म साथीहरू तिनीहरूको त्यो स्याम्पू मन परेर लगेको होइन क्या, त्यो स्याम्पूको डब्बा मन परेर, यत्रो यत्रो सिसाको डब्बा थियो कि साह्रै मन पऱ्यो। त्यही भएर यहाँनिर म भरे देखाउँछु नि तपाईँहरूलाई, म यहाँ चस्माको डब्बामा राखिरहेको छु कि। तिनीहरूको त चम्ची त्यो कप त किन लाने हो र हामीले? त्यो स्याम्पू त हाम्रै लागि दिएको, हामीलाई लगा भनेर दिएको, अनि हामीले नलगाएपछि त हामीले लान पाएन भने भ्याकुरी त्यही पनि माग्यो भने दिन्छु, मुखमै फ्यालिदिन्छु भ्याकुरी। भनेको नि भनेको स्याम्पू लान पाउँछ भनेर ओके डन अरे, लु चल्दिउँ भनेको चल्देऊ रे। त्यही भएर हामी लाग्यौँ अब। कस्तो राम्रो स्याम्पूको कलर पनि कस्तो राम्रो, तर त्यो स्याम्पूमा लाउँदैन साथीहरू, किनभने मेरो मैले लगाउने स्याम्पू र कन्डिसनर अलग्गै छ नि त, अनि त्यो स्याम्पू लाउन मैले मिल्दैन। तर पनि म तपाईँहरूलाई त्यो स्याम्पू सहित दिन्छु, त्यो स्याम्पू त म फ्यालिदिन्छु होला हौ सायद। त्यो डब्बा चाहिँ एकदम मजेदार छ क्या साथीहरू। त्यो डब्बा चाहिँ मैले किन लिएँ भने अरू बेला मलाई यसरी बाहिर हिँड्दा एक दिनको लागि दुई दिनको लागि मैले बाहिर जाँदाखेरि त्यो डब्बामा चाहिँ मैले स्याम्पू कन्डिसनर हालेर लान मिल्छ भन्ने हिसाबले चाहिँ मैले लिएर गएको हो क्या। सामान चाहिँ यहाँ राखिँदैछ है। अनि यो चाहिँ कस्तो छ भने त हाम्रो हामी धरानबाट हामी यता काठमाडौँ जाने माइक्रो जस्तै छ, देख्न सक्नुहुन्छ है। तर यति होइन, यस्तो एसी त फुल चलाइन्छ, यस्तो शानदार, यस्तो लग्जरी छ नि यहाँको सिटहरू है। हाम्रो त्यो धरानदेखि काठमाडौँ जाने गाडी यत्तिको मात्र भएको भने कस्तो स्वर्गै पाए जस्तो हुन्छ साथीहरू। तर के गर्नु छैन। हामी यहाँ ब्याङ्कक हिँडेको मान्छेलाई साथीहरू कहाँ ल्यायो ल्यायो कहाँ ल्यायो भन्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो ज्वेलरीहरू पाउनु हुन्छ नि, यो हिरा सिरा पाउने ठाउँमा ल्याएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो हिरा, यस्तो हिरा, यस्तो यस्तो यो यस्तो यस्तो चिज पाउने चिजमा ल्याहा मान्छेलाई पैसा यहाँ सिधेर कस्तो पाप भइरहेछ। अनि हामी किन्छौँ भने ठिकै छ, देखाउँछ, हेर्ने हो अनि जाने हो फेरि। अब के चाहिँ गर्नु त, अब हेरेर के गर्ने, हेर्ने मात्र नि हौ। अनि यस्तो यस्तो हाम्रो नेपालमा 250मा पाउँदैन पार्लरको दोकानमा?
पाउँछ।
अनि के दुःख गर्नु। तर यो केटी चाहिँ राम्री छे, मन पर्यो मलाई, मन पर्यो। यता रातो लुगा लाउने मान्छे नै राम्री छे। ए साथीहरू यहाँ चाहिँ अहिले मुर्गी खान्छ हौ साथी, फेरि मुर्गी खान्छ यो साथीले। साथी चाहिँ गई त्यो टाउकै बिनाको ट्रेनमा, ऊ त्यहाँ चढिसके सबैजना हाम्रो ग्रुपका दाजु दिदी आन्टीहरू सबै। ल जाऊ ल साथी, खिचिदिइरहेको छु, तिमी जाऊ न, चिन्ता नगर्नु, तपाईँ र म पनि यसमै जाने अब है। ल साथीहरू हामी डिब्बामा छिर्यौँ। डिब्बामा छिरिसकेपछि चाहिँ अँधेरो न अँधेरो भयो। त्यो रातो सातो बत्ती सत्ती नै बलेको छ यता मासतिर देख्न सक्नुहुन्छ। यता त अब के भिडियो खिच्न पाउँदैन कि साथीहरू, त त्यही भएर चाहिँ हामी म बाहिर पुगेर भन्छु है। पुरै साथीहरू त्यो ज्वालामुखी विस्फोटन हुन्छ नि त्यो देखाइदिरहेको छ। यहाँभित्र त अँधेरोमा त्यो ज्वालामुखी भएको यो हेर्नु र साथीहरू, ज्वालामुखी भनेको त थाहा होला नि तपाईँहरूलाई। यो ए आगोको राख अझ त्यहाँ मात्र नभएर यता भुइँतिर पनि पो आगो बालिदिन्छ त हौ। ए अब यो सकेछ, अब नेक्स्टमा जाउँ है। अब नेक्स्टमा के आउँछ? आऊ कस्तो राम्रो माथि यो चाहिँ के रहेछ है? यो त पुरा खजाना जस्तो छ त हौ, खजाना जस्तो। वाउ, ए आन्टी हेर्नु न, उही सबै झलल बल्यो। वाउ, म त को मान्छे रहेछ माथि भनेको क्या। अँ अबि यहाँ ओ my God, यहाँ तलबाट त्यो टर्च बाल्दै ए उही ऊ त्यहाँ पनि काम गर्दै रहेछ।
यहीँको कल्चर होला नि
त्यहाँ हेर्नु न, त्यहाँ काम गर्दैछ यहाँ। अनि यहाँबाट चाहिँ त्यो क्या कच्चा पदार्थहरू उत्खनन गरेर माथि तान्दै ऊ त्यो माथि मान्छेले तान्दैछ है। बा यता चाहिँ यस्तो रहेछ साथीहरू। अबे त्यो लाइट लगाइदिएर कस्तो रियल देखाइदिएको नि दाइ। ए त्यो मान्छेले पानी हाल्दै गरेको जस्तो देखाइदिएको हेर्नु न गाइज। ए त्यो पानी त हल्लिन्छ पनि क्या। वाउ, यत्तिको त हुनु पर्यो नि हौ। यहाँदेखि चाहिँ भरेको छ साथीहरू है। यहाँ पनि मान्छेले देख्नु हुँदैछ। उही पानी आयो पनि। ल म त ठिस भएँ भन्या। ल साथीहरू माथि पानी हाल्दैछ, यता पानी पनि आइसक्यो साँच्चैको। यी ए यी हेर्नु त, यी पानी आएको। यता घर छ, यहाँ पानी पनि आयो। ऊ त्यो मान्छेले पानी हाल्दैछ। म त साथीहरू सोचेको थिएँ यहाँभित्र चाहिँ यस्तो हुन्छ नि अब यस्तो औँठीहरू, हिराहरू, घाँटीको नेक्लेसहरू त्यस्तो चाहिँ देखाउन ल्याएको होला, ज्वेलरीको त्यो कलेक्सनहरू देखाउन ल्याएको होला भनेको, तर होइन रहेछ। यहाँ चाहिँ हिराहरू कसरी उत्खनन भयो, कसरी निकाल्छन् भन्ने त्यस्तो बारेमा चाहिँ जानकारी दिन ल्याएका रहेछन्। बल्ल बुझेँ नि त। यहाँ पनि काम गर्दैछन् हाम्रो यहाँका दाजुभाइहरू। ऊ काम सुरु भयो। उही ऊ कच्चा पदार्थ झऱ्यो। ए अर्कोजना यहाँ काम गर्दैछ साथीहरू, देख्नु। यो पनि घुमी पो राखेको रहेछ, हेर्नु न यहाँ रियल जस्तो। ल साथीहरू, यहाँ चाहिँ सुन गहना बनाउने काम चल्दैछ है। उही ऊ यहाँ बुन्दैछ दाइ, यता हेर्नु त कति राम्रो, ऊ त्यहाँ ढाकाको कपडा बुन्दैछ। वाउ, ए यसले त ठोक्दैछ, ल हेर ठोकेको। अब साथीहरू देखाउन त टन्न सुन चाँदी हिरा मोती के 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 देखायो देखायो, त्यो जति पनि हामीले भिजुअलहरू हेऱ्यौँ त्योभन्दा पनि यतापट्टि चाहिँ हुन्छ नि रेडी गरेर राखेको ज्वेलरीहरू थियो, औँठीहरू के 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 हुन्छ नि, जति पनि यो ज्वेलरीहरू हुन्छ नि गहनाहरू कति धेरै थियो, कति धेरै थियो। अब त्यो के कहाँ किन्न सक्छ। एउटा औँठी कस्तो राम्रो लागेर यस्तो हेरेको त कि 37,000 भाट भन्ने चाहिँ यहाँको यो के भन्छ थाइल्यान्डको 37,000, उहाँ कति झन्डै लगभग 1 लाख जति नै नि आन्टी होइन त होला सायद है। भा यहीँको त अनि 37,000 भा, नेपाली 37,000 भए त म तिर्दिनँ थिएँ, म किन्दिनँ थिएँ। म यहाँ झन् यहाँ थाइल्यान्डको 37,000को चिज किन्छु होला, तर त्यो चिजहरू चाहिँ ओरिजिनल भएर मात्र राम्रो महँगो, नत्र त त्यो त हाम्रो मेलामा 100 रुपियाँमा नि पाउँछ नि त साथीहरू होइन त। हुन त साथीहरू ओरिजिनल भनेको ओरिजिनल हो कि, तर ओरिजिनल लाए पनि कसले पत्याउने र पत्याउँदैनन्। त्यही भएर मेलामा जाने, 100को 200को औँठी किन्ने, लाउने, झलल ढल्काउने, खुइदिन्छ, अर्को किन्ने 100को है। अब चाहिँ बल्ल हाम्रो यहाँनिर त्यो हेर्ने चिजहरू सिद्धियो। अब चाहिँ हामी यहाँबाट लाग्ने पर्ने हुन्छ ब्याङ्ककतिर ननस्टप। खै ननस्टप लान्छन् कि कति ठाउँ फेरि यसरी नै छिराउँछन् थाहा छैन। सो साथीहरू अब अहिले चाहिँ हामी यत्रो बेर गाडीमा चढ्दा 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 एउटा मन्दिर, नाम थाहा छ तिमीलाई? म थाहै पाइनँ। खै साथीहरू मन्दिर त ल्यायो, कहाँ ल्यायो के मन्दिर हो, तर हेर्दा चाहिँ कति राम्रो छ, तपाईँहरूले पनि देखिरहनु भएको छ है, देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। यता पनि छ, यता पनि छ, यो त झन् स्पेसल देखिने नि। अनि के भन्छ यत्रो कति घन्टा, लगभग 3 घन्टा लाग्यो हामीलाई गाडीमा।
खै कति घन्टा लाग्यो, म त मेसो पनि पाएन, गर्मी भएको के हो यस्तो।
म थोरै होइन, यत्रो एकदम लामो सफर भयो क्या साथीहरू, हाम्रो एकदम लामो सफर भयो। त्यत्रो सफर तिमीले त त्यो बाटोहरू पनि भिडियो बनायो होला है।
बनाएन, निदा थिएँ म, हल्का फुल्का खिचेको दुई तिनवटा।
यो म त अनि कस्तो मलाई चाहिँ त्यो बाटोहरू भिडियो खिच्न मन लागेको, त्यो पछाडिबाट त केही नदेख्ने क्या बाटोको भिडियो। उसलाई फेरि गाडीमा गाह्रो हुने साथीहरू। म चाहिँ के सोचेँ भने म चाहिँ अगाडि बस्नु भएको भए त्यो यस्तो खालको बाटो आएको थिएन, माथि तल माथि तल वाला, यहाँ कस्तो नदिएको, कस्तो राम्रो बाटो आएको थियो।
देखेन भाइ, म देख्दा पनि देखेन मलाई।
मलाई चाहिँ है त्यो हेर्नु कस्तो मन लागेको थियो, कस्तो मन लागेको थियो त्यो बाटो देखाउनु है, यस्तो दामी सर्लक्क बाटो नि त, कस्तो देखाउनु मन लाग्थ्यो। तर म चाहिँ अब ब्याक साइडको सिटमा भएर मलाई चाहिँ अलिकति देखाउन मैले मिलेन होइन। तर यो साथीहरू भन्छ नि यो प्याकेजमा आएपछि यो ग्रुपमा हिँड्दा चाहिँ लास्टै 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 विरक्त लागिसक्यो मलाई चाहिँ नि। वही साँच्चै कसम भने साथीहरू है। अब यसो हुन्छ नि, अब यहाँ हेर्नु आज हामी एक दिनभरिमा छैन क्या, कहीँ घुमे छैन। बिहानै उठ्यो अनि बिहान उठेर त्यही खाजा खायो, अनि खाजा खाएर सरर आयो। सरर हामी कहाँ आयो, त्यही अलिकति त्यो गरगहना पाउने ठाउँमा, त्यो हिरा मोती भएको ठाउँमा लगेँ। अनि त्यहाँदेखि अब यही एउटा मन्दिर यही घुमाउनु ल्यायो। यहाँदेखि हामीलाई होटल लगिदिन्छ, होटल पुग्दा पुग्दा र बेलुकाको 4-5 बज्छ। अनि त्यहाँदेखि हामी कहाँ जाने, कसरी घुम्ने, हामीले त उयो सोचेको थियौँ नि आज त हामी फाल्टै हिँड्ने भनेर, हामी त प्याकेजमा नहिँड्ने।
मैले हिजो भनेको थिएँ औ हामी आफै जाऊँ भनेर।
हामी त यो आजको दिनदेखि चाहिँ प्याकेजमा नहिँड्ने, हामी बरु आफै पैसा खर्च गरेर हामी फाल्टु नै हिँड्ने। हामी कमसेकम एटलिस्ट एक दिनमा हामी 2-3वटा ठाउँ त घुमेर भ्याउँछौँ। यिनीहरू त यो गाडीमा यत्रो 3-3 घन्टा बसेर त हाम्रो त नि पुरै दिन यो टाइम लस भइहाल्यो नि त भन्ने सोचेर चाहिँ गरेको। तपाईँको टाउको तपाईँको साँडे साथीहरू भन्नु जाने के भन्नु, बिहानै त्यो सोद्धाखेरि नि डाइरेक्ट यहाँदेखि होटल लान्छ भनौँ। अनि हामी चाहिँ त्यही भएर चाहिँ यही प्याकेजकै गाडीमा हुन्छ नि, यही ग्रुपिङ गाडीमै आयौँ क्या। ए डाइरेक्ट होटल त लान्छ नि, होटलसम्म चाहिँ यहीँको गाडीमा जाऊँ, अनि होटलदेखि चाहिँ हामी आफू आफू घुम्नुपर्छ है, अरू फाल्टै फाल्टै हिँड्नुपर्छ भनेर आएको। भन्नु होटल पुग्ने रात पो पार्ने रहेछ, रातिको 4-5 बजाउने रहेछ। अनि के मजा भयो हौ बा, छैन है। अब यही हेर्ने हो, यता हेर्ने हो, सक्यो। अब मलाई एउटा भिडियो बनाउनु मन लाग्यो क्या।
अँ भन न।
यता फर्केर छोरा छोरा नि त्यो हात हटाउनु। गाइस देख्नुभयो उसको गालामा, ओइ मैले अघि चुप्पा खाएको थिएँ नि, ठ्याक्कै ओठको छाप रहेछ भने म त अहिले देख्दैछु है।
ए हो र। Okay, we will check.
Quickly now because of I am just only one tour guide here.
ओ ओइ थर्काइसक्यौँ भाइ। ए साथीहरू के भन्नु भने अहिले भर्खरसम्म त राम्रो राम्रो बोल्दै एकछिन।
Quickly because of maybe I cannot. What is the card number?
Car number I don't know, I forgot.
You forgot.
Yes.
Try to find the driver, maybe the
ला मिलो मेरो इङ्ग्लिस, ल मा कसम।
Quickly na.
ल ओइ, कस्तो मैले बोलेँ मिलो, म आफै दङ्ग परेँ। Where is my friend? ओइ आऊ न। ओइ तिम्रो कारको नम्बर के हो भने त I don't know, I forgot भनेको बुझिछिन् भाइ। कति खुसी लाग्यो मलाई इङ्ग्लिस बोलेर। Yes, this is our, yes.
यो हो र। Guys, हामी आइसक्यौँ यहाँ पछाडि यस्तो दामी मन्दिर छ है।
यो हो त। This is no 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 no, here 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 I see.
यहाँनिर चाहिँ यस्तो छोटो कपडा लगाएर आउनु पाउँदैन भन्छ। छोटो कपडा लगाएर आउनु पाउँदैन अरे। अनि त्यो
ए साथीहरू छोटो कपडा लगाएर आउन नपाउने अरे कि, अनि त्यही भएर चाहिँ हामीले चाहिँ ओइ कुन हो हाम्रो गाडी त भाइ? ल गाडी नम्बर पनि थाहा छैन साथीहरू। अनि यहाँनिर चाहिँ अब यस्तो हामीले त हाफ प्यान्ट लगाएको छ, अनि यस्तो सोल्डर मतलब यो हाफ बाउला भएको मात्रै लुगा लगाएको छ नि त, फुल बाउला भएको। अनि फुल बाउला नि होइन, मतलब त्यो टी सर्टहरू ढक्कबक्क छोपेको अनि खुट्टाहरू छोपेको लुगा लाउनु भएन क्या। अनि हाम्रो सुटकेसहरू त
The driver not parking here, so I suggest you to rent around 20 baht.
सुन त,
The driver not
हाम्रो सुटकेसहरू त गाडीमा छ नि त। अनि यहाँ 20 रुपियाँमा खै के के किन भन्दैछ नि, किन 20 रुपियाँ भयो नि खर्च गर्ने, हामी आफ्नै गाडीमा भएको हामी आफ्नै पर्सनल लुगा लाउँछौँ नि त होइन। साथीहरू खै कुन कुन लामो म त होइन, त्यो ठुटी आन्टीले यो सुरक्षाले लाउनु दिनु त यहाँ मेरो औँठीमा अल्झ्यो। अनि साथीहरू त्यो ठुटी आन्टीले अघिदेखि यो बाउला यो के अरे यो कुम देखिने लुगा नलारे, मुनि तिघ्रा खुट्टा देखिने लुगा नलारे, धन्न तामाङ ड्रेस लिएर आएको छु नि साथीहरू। यस्तो राम्रो मन्दिरमा चाहिँ सो तामाङ ड्रेस लाएर खिचिदिउँ।
मैले चाहिँ छेत्री ड्रेस लिएर आएको छु।
सो खै ओइ मेरो त मुखै ननिक्लिरहेको नि यो सुरक्षाको नि यो साथीहरू, यो 1 लाखको क्यामेरा भएर होला घरिघरि मैले भिडियो गर्न आउँदैन क्या। अनि हामीले चाहिँ खै कता टोइलेट, अनि हामी चाहिँ यहाँनिर यो ड्रेसहरू लगाएर पनि एक दिन चाहिँ हामी भिडियो बनाउनु पर्छ भनेर सोचेको थियौँ, तर यो अनएक्सपेक्टेड आज लाउन पर्ने भयो क्या साथीहरू।
कता हो मम्मी?
फुल बाउला भएको भए त त्यो जिन्सको पेन्ट खाइरहनु भन्दा त ओहो हामीले त ड्रेस पनि लाउने भनेर लिएको थियौँ, चल्दिउँ चल्दिउँ आज त्यही लगाइदिउँ लु, बेला मौकामा यो अनएक्सपेक्टेड लाउनु पायो लगाइदिउँ। आखिरमा मन्दिर पनि छ, फोटोहरू पनि राम्रो आउँछ, हामीलाई दामी पनि देखिन्छ भनेर चाहिँ हामीले चाहिँ मैले तामाङ ड्रेस लगाएँ, सुरक्षा छेत्री ड्रेस लाउनको लागि चाहिँ टोइलेट, ओइ त्यो टोइलेट हो र हेर्नु न, हेर्दाखेरि त त्यो टोइलेट जस्तो देखिँदैन, त्यही पनि उहाँ गइसक्यो क्यारे। म पनि अब अलिकति फ्रेस हुनु पर्छ साथीहरू, कस्तो साह्रै अत्ताले अत्ता मेरो घरिघरि छ्या, तिम्रो क्यामेरामा त घरिघरि मेरो टाउको मात्र निक्लिन्छ हौ। ल साथीहरू त्यही हो, अब हामी चाहिँ यहाँनिर हेर्छौँ अरू अरू चिज के के छ, कसो कसो छ भनेर है। अहिले चाहिँ मैले मेरो तामाङ ड्रेस चाहिँ लगाइसकेँ, कपाल चाहिँ गरम भएर एकछिन माथि बाँधेको, अहिले चाहिँ कपाल छोड्न पर्ने हुन्छ। अनि सुरक्षाले पनि छेत्री ड्रेस लगाइसक्छ, सो दुईजना हामी रेडी भएपछि भेट्न पर्छ है। हो के हो साथीहरू, म त आज केही बुझ्न सक्दिनँ। यस्तो हतार हतारमा लुगा लाऊ, यस्तो हतार हतारमा घुम, सट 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 हामीले यही मन्दिर अगाडि फोटोसोटो खिच्यौँ, हल्का यस्तो भुल्का यसो टिकटक बनाउनु त धरी फुर्सदै पाएन साथीहरू। यसो अलिकति हिँडेको भिडियो सिडियो खिच्यौँ, त्यति नै हो क्या। एउटा गीतमा लिपसिङ गरेर टिकटक बनाउँछु भन्दा भ्याउन्न, टाइम हुन्न भने अब यहाँ अलिकति दुई चारवटा फोटो मात्र के खिचेको, खिच्दा खिच्दै लु अब जाने बेला भयो अरे। आमामामामामा होटल कुन बेला पुर्याउने हो, कस्तो आपत परेको, भोक लागेर पाप भइसकेको छैन, मतलब छैन, बाल्दै फरेर कुन्ती छुच्ची छैन गर्छु म धन्न बुझ्दैन साथीहरू, म त के गर्नु छ र। हाम्रो गाडी चाहिँ यहाँ छ। सो
होटल जाऊँ है?
जाउँ है, यहाँ बसेर काम छैन अब। त्यो अन्त अझै अर्को ठाउँ घुमाउनु लान्छ अरे,
मन्दिर लान्छ अरे।
अब लान्छ नि, थाकिन्छ अहिले झ्याउनु त।
अर्को मन्दिर लान्छन् रे।
बेलुका चाहिँ सपिङ गरौँ लागि ब्याङ्ककमा।
यतेरिका हो, ब्याङ्ककमा सपिङ गर्ने भन्दै हुनुहुन्छ आन्टीले। यो अहिले म त भोक लागेर कस्तो गाह्रो भइसक्यो भाइ। छ्या हो साथीहरू, अघि भर्खरै सुरक्षाले त ठाउँको ठाउँ त्यही फोटो खिच्न एकछिन लाथ्यो, अहिले यहाँ खोलेर अर्को लुगा नि खाँदिसक्यो भाइ, हतार हतार। उसलाई त सजिलो भएको थियो नि त, अनि म त फेरि खोल्न अलिकति मलाई टाइम लाग्ला जस्तो भयो, त्यही भएर चाहिँ ठिकै छ, अब नलाउनु लगाइहालेँ। अब फेरि एउटा ठाउँ चाहिँ घुमौँ, अनि अब एकैचोटि होटल पुगेर चाहिँ ड्रेस चेन्ज गरौँ भन्ने हिसाबले मैले चाहिँ ड्रेस चेन्ज गर्ने साथीहरू। गर्मी चाहिँ डेन्जर भएकोले गर्दाखेरि चाहिँ त्यो देख्न सक्नुहुन्छ, कपाल बाँधेको छु। वाउ, सुरक्षा हेर न यहाँ। तर के गर्ने, यसको थुतु नै उडेछ र पो त पापे। ए माटै माटो भइगयो नि एकैछिनमा। ओइ बिचरा हातै जोडिसकिन् रे।
जाऊँ न त ल साथीहरू, यहाँको नजारा चाहिँ यस्तो छ। तर के सुरक्षा सुन न, होइन हामी दुईटा मन्दिर थियो, नाम साम केही थाहा पायो तिमीले?
अब घर गएर रिसर्च गरेर म तिमीलाई भनिहाल्छु त के ठुलो भाइ। यहाँ यसरी त्यहीँ हेर न, यहाँ ट्याङ ट्याङ बजाउनु नि त साइडमा एउटा उस राखेर
ए अनि यहाँको भाषा जानिँदैन हामीले, अनि कहाँको नाम थाहा पाउने हो र? हजुर होइन, त्यही पनि त
यहाँको भाषा आउँदैन भने कसरी नाम?
यसरी हामी ट्याङ ट्याङ बजाएर यहाँ साइडमा यो मन्दिर चाहिँ यो रहेछ भन्ने के।
यसो त्यो हो कि, त्यही पनि अहिले यस्तो मेरो
यस्तो गर न, यहाँ म सिकाइदिन्छु। यो गाइज अहिले चाहिँ हामी आएको रहेछौँ यहाँ भनेर यहाँ अब यहाँनिर
सो गाइस अहिले यो मन्दिर चाहिँ देख्दै हुनुहुन्छ।
यो बुझ्यौ? अब त्यहाँनिर ट्याङ राखिदिनु एउटा
त्यही पनि त अहिले मेरो यस्तो ब्युटिफुल मुखले बोल्नु पाएको भए मेरो युट्युब फ्यामिलीहरूले मजाले बुझ्नुहुन्थ्यो नि त भन्ने कुरो साथीहरू। ए अब यहाँ पनि के 2 मिनट फन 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 घुमाउँछन्, अनि फेरि गाडीमै आज त बिहानदेखि अहिलेसम्म गाडीमा चेप्टाएर चेप्टाएर मार्न आँटिसक्यो भने साथीहरू अलिकति पैसा छ भने चाहिँ बरु आफ्नै पर्सनल खर्चमा आउनु रहेछ। यो प्याकेजिङमा आएर चाहिँ लास्टै गाह्रो, बिहानदेखि बेलुकासम्म गाडीमै मात्र कुदाउँछ, गाडीमै मात्र कुदाउँछ, के चाहिँ गर्ने? ल साथीहरू यो मन्दिर घुम्नको लागि चाहिँ हामीले फेरि 25 मिनट पाइसकेको छौँ। अनि बिचरा अहिले कति हाँसिरहेको छ है, हामीलाई त यता अराउँदा यता अराउँदा हामी अब कति अटेर, हाम्रो जान जान अटेर गऱ्यो होइन क्या, हामी पनि गर्मीले पाकेर चेप्टेर मर्नै लाग्छौँ कि। रुनु मात्र सकेको छैन, ढोग्नु मात्र सकेको छैन, यता आऊ यता आऊ आऊ, कस्तो मलाई बिला नहुने हौ, रुन्थ्यो यहाँ बसेर हो नि होइन त आन्टी?
अस्ति रोक्यो होइन त नि?
म मेरो कुरा गरेको होइन, उहाँको कुरा गरेको, उहाँ हाम्रो गाइडको कुरा गरे। बिचरा आउँछ है अब सबैलाई एकै ठाउँ भेला पार्नु खोज्छ, भेला पार्नु खोज्छ। अब कोही यता कुदिरह कोही उता, जे देख्यो त्यही खिच्न मन लाग्छ नि, उता उता यहाँ आऊ कि यहाँ आऊ भन्छ, यहाँ आऊ कि यहाँ आऊ भन्छन्,
यिनी फेरि मेरो पछि पछि आइन् गोली जोत्नलाई यहाँ यता जान्छु फेरि यतै आउँछिन्।
यहाँ आऊ कि यहाँ आऊ भन्छन्। बिचरा रुनु मात्र सकेकी छैनन् उनी नि, कस्तो माया लाग्दो गरेको। अघि त यसो अरे यसो यहाँ आउन, यहाँ सानो सानो भेडा छ यहाँ, यी कस्तो निच्चा निच्चा हाँसिरहेको छ नि। ओले ओले। साथी यहाँ हेर न, यहाँ भेडा हाँसिरहेछ यहाँ। यहाँ हेर यो साथीहरू, लु म त गर्मी पनि भयो, एकछिन रिल्याक्स गरिदिएको, भेडा हाँसिरहेछ। म नि मलाई त्यो भेडा हाँसेको देखेर मलाई मेरो बुढाको याद आयो, कस्तो हँसिलो अनुहार मेरो बुढाको जस्तै।
तिमीलाई त जेदेखि बुढाकै याद आउँछ, भेडा आउँछ र
आउँछ त हौ, अनि तिमी जस्तो बुढाको याद नआउने। म यो भेडा देखेर बुढाको याद आएको होइन क्या, भेडाको हँसिलो मुहार देखेर चाहिँ बुढाको याद आएको। मेरो बुढा नि यस्तै हँसिलो छैन।
सुँगुर देख्यो भने नि बुढाको याद आउँछ भन्छौ।
सुँगुर त झन् नि, सुँगुर त मेरो बुढाको निशानी हो नि त, सुँगुर देख्यो भने त बुढाको याद आउन्न त।
हामीलाई चाहिँ आउँछ नि बुढाको याद, कति याद आउँछ, कहाँनिर आउँछ थाहा?
तिमीलाई त तिम्रो बुढाको याद के देख्दा आउँछ? ऊ त्यो गोरु देख्दा आउँछ होला तिमीलाई बुढाको याद। चाहिँ त्यो साथीहरू के के जति मन्दिर सन्दिर थियो होइन, अनि त्यो मन्दिर त अब कति हेर्ने हो र, अनि त्यसो भित्रसित्र गएर त हेरिएन। त्यो म चाहिँ बाहिरको सिनमा यसो एउटा टिकटक बनाएँ। अनि यहाँ देख्न सक्नुहुन्छ कति धेरै भेडाका बच्चाहरू भुइँभरि उता नै फर्किरहेछन्। अनि यो कस्तो राम्रो लाग्यो क्या। अनि यही हेरेँ बसेँ, यहाँ टेबलमा बसेर एउटा दुईवटा टिकटक बनाएँ, त्यति नै हो, अरू त केही गरिनँ। जसुकैलाई जे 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 जसोसुकै भए पनि साथीहरू हाम्रो गाइडलाई चाहिँ मेरो लुगा मन परेछ, दुईचोटि सोधिसकिन् कति राम्रो कति राम्रो भनेर। र अब चाहिँ बल्ल बल्ल दुईवटा टेम्पल घुमिसकेर चाहिँ फाइनली अब चाहिँ हामी हाम्रो होटल जानेवाला छौँ। जाने बित्तिकै यस्तो खलल जिउ नपखाल त कहाँ छोड्छु र म। ओके साथीहरू, अब अहिले चाहिँ हामी हाम्रो रुममा आइसकेका छौँ। अनि हाम्रो रुम चाहिँ हामी त तिनजना एकदम के किन
आज म एकदमै खुसी छु गाइज, किन भन्दाखेरि बेबो आज एकचोटि पनि रिसाएको छैन नि, त्यही भएर।
आमा छोरी खुसी हो आज। ए अलिक मलाई नरिसाएर तिम्रो कि
अनि
आज चाहिँ मन्दिर गएर फोटो खिचिन्, अनि त्यसपछि त्यो भेडासँग फोटो खिचिन्, के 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 केसँग पुरा इन्जोय लिइराखेको छन् बेबोले।
म खुसी भएको देखेर आन्टी पनि पुरा खुसी।
त्यही भएर एकदमै खुसी छन्, हामी पनि खुसी छौँ, एकदमै आनन्द भइरहेछ।
तिमी दुखी भयो भने त हामी दुखी भइहाल्छौँ नि।
ए अस्ति त मुड स्विङ भन्ने चिज म त
कस्तो मुड स्विङ त जिन्दगी, म त पहिलोचोटि थाहा पाएँ यिनको मुड।
मैले के छ, मैले त्यो दिन रियलाइज गरेँ क्या, ए यस्तो पो हुँदो रहेछ मुड स्विङ भन्ने न त। त्योभन्दा अगाडि मलाई थाहा थिएन, तर तिमीले चाहिँ हुन्छ भन्थ्यौ। तिम्रो पनि मुड स्विङ भयो देख्नुभयो साथीहरू, ठाउँको ठाउँ।
होइन त जिस्काएको मुड स्विङ हो, तिम्रो त सिरियसवाला मुड स्विङ छ।
मान्छे चाहिँ पातलो छ, चाक चाहिँ यत्रो यत्रो छ हौ।
सिरियस पार्टी हेर्नु कस्तो राम्रो तर।
के मलाई आज कतिजना मान्छेले हेरेर साथीहरू यो लुगा लगाएर, तर के हामीलाई बाल बालै फरेर 10चोटि लुगा चेन्ज गर्नुभन्दा म यही लगाएर हिँडेँ। सो साथीहरू अब के गर्नु, अब आज म यति रिस उठिरहेको छु, तिमीलाई रिस उठेको छैन भने यहाँ आउन, त्यो कुरा गरौँ यहाँ होइन। आज बिहानदेखि हाम्रो बेलुका, अहिले त बेलुका लगभग बेलुका 5 बजेको बेलुका भएन त।
होइन तर के भयो भन्दाखेरि नि हामी चाहिँ त्यो उताबाट आउँदा आउँदै डाइरेक्ट बरु बिहान नै कि त बिहान नै गरेको भए चाहिँ अलिक कमसेकम दिउँसो पुगिन्थ्यो।
अँ
फ्लोटिङ मार्केट जानु मन लाग्यो गाइज मलाई एकदमै।
अँ अँ
अनि उसलाई चाहिँ एउटा त्यो थाई ड्रेस लाउने ठाउँमा जानु मन लाग्यो।
अँ
अब भोलि चाहिँ जसरी पनि हामी गइन्छ, प्याकेज स्याकेज गोली मारेर हामी भोलि नि।
अँ तर होइन, आजको दिनमा चाहिँ यस्तो भयो हेर त, यो त हाम्रो प्याकेजमा आएको हो नि त होइन। त आज हामीले कति चाहिँ बेर घुम्यौँ भने त आज कहीँ घुम्यौँ, एउटा मन्दिर लगेको त्यहाँ आधी घन्टा टाइम दियो, अर्को मन्दिर लगेको आधी घन्टा, 1 घन्टा। आज पुरा दिनमा यत्रो पैसा तिरेर ओइ हामी दिनमा 1 घन्टा घुम्न आएको हो त।
होइन नि साथी।
यो नि।
जम्मा एक घन्टा घुम्यौँ।
अनि एउटा मन्दिरमा आधी घन्टा, अर्को मन्दिर आधी घन्टा, अरू फाल्तु
के त्यो
तर नि वर्थ it चाहिँ भयो नि गाइस, किनभने यहाँ हेर्नु होला पुरै फोटो हेर्दाखेरि बेबोलाई इन्स्टाग्राममा फलो हान्नु नि, त्यस्तै कहाँ देखाइन्छ यसरी आधा आधा मात्रै देखाउँछु म, हो कि होइन?
केही घुमेन। म त अब मेरो इन्स्टाग्रामको आइडी चाहिँ
अनि बेबोको ब्रोडकास्ट च्यानल चाहिँ अहिले मिले छैन, के भएर मिले छैन? ब्रोडकास्ट च्यानल जसले पनि खोल्न मिल्छ गाइस होइन?
खै थाहा छैन।
उसको त झ्यापझुप ब्रोडकास्ट च्यानल खोलेर उसलाई पनि एउटा ब्रोडकास्ट च्यानल खोलिदिनु भनेको हिजो मिलेन, अब आज हिजो राति 1 बजे गर्दा मिलेन, आज जसरी खोल्न पर्छ है।
मेरो इन्स्टाग्राम आइडी चाहिँ मुस्कान टिएमजी, म आइडी भनिदिइहाल्छु क्या, तपाईँहरूलाई थाहा छैन होला।
अहिले चाहिँ फलो गरिराख्नु होला।
मुस्कान टिएमजी 2058 है। त्यो चाहिँ के अरे 2058 चाहिँ मेरो बर्थडे डेट हो क्या साथीहरू है।
ए तिमी 1 वर्ष ठुलो हो भन्दा?
1 वर्ष होइन महिनाले, म अन्तिमको हो नि त, बुझेनौ?
ए म त 2008।
म 3 भन्दा 3-4 महिना ठुलो छु बहिनी।
ए हस् हजुर हस्
हस् हस्। ल साथीहरू त्यही हो है। एकदम अब खै जसो तसो पनि अब एक बारको जुनीमा आइएछ। अब दिनमा 1 घन्टा घुम्यो, एक घन्टा मात्र घुम्न पायो भनेर अब दुखी हुने कि खुसी हुने कि के हो के हो?
होइन, अरू दिन अरू टाइम चाहिँ हामी ट्राभल गरेर गइरहेको क्या।
त्यो यो के गाडी कुदेरै हाम्रो दिन गयो, घुमेर दिन गएको भने कति खुसी लाग्थ्यो, नयाँ ठाउँ देख्नु पायो भए। के भयो के भयो साथीहरू, तर पनि ठिकै छ। भोलिदेखि चाहिँ हामी नो, यो मान्छेहरूले गाडी लिएर आएर हामीलाई हिँडायो भने हामी नहिँड्ने।
कस्तो क्युट बोतल है,
ए अँ यिनीहरूको गाडीमा नजाने होइन भोलिदेखि।
जाने होइन, म त जान्न।
हामी त अब
ए भोलिबाट त हामी छुट्टै नै हो।
छुट्टै नै होला साथीहरू, त्यही हो।
भोलि त हामीलाई टाइमै खुल्ला
अब आजको दिनसम्म हजुरहरूलाई म यहाँ थाइल्यान्ड आएदेखि चाहिँ कतिको तपाईँहरूलाई मैले चाहिँ रमाइलो इन्जोय गराउन सकेको छु छुइनँ त्यो चाहिँ अब मलाई थाहा छैन। यदि हजुरहरूलाई रमाइलो लागिरहेको छ भने म एकदम खुसी छु होइन। यदि हजुरहरूलाई मैले इन्जोय दिन सकेको छैन भने त्यसको लागि चाहिँ एकदम सरी, किनभने योभन्दा अगाडि चाहिँ मेरो त्यो हुन्छ नि त्यो मुड स्विङ, त्यो पिरियड
अब भगवान् हे भगवान् मलाई नसम्झाउ।
हो त्यस्तो त्यस्तो चिजले गर्दाखेरि चाहिँ मेरो दिमाग खराब भइरहेको थियो साथीहरू।
नानी
त्यही भएर पनि म आफै नै खुसी थिइनँ, तर पनि जति सक्दो छ हजुरहरूलाई मैले खुसी बनाउने कोसिस चाहिँ गरिरहेको थिएँ।
खत्तम गरेको छ तिमीहरू त।
अनि अब आजको दिन त यस्तै नै भयो साथीहरू, भन्नुहुन्छ भने बिहानदेखि अहिलेसम्म गाडी चढेरै दिन बित्यो।
राख्ने
अब भोलिदेखि त एकदमै हामी आफ्नो पारामा घुम्नेछौँ, आफ्नो पारामा बोल्नेछौँ, आफ्नो पारामा चाहिँ एकदमै इन्जोय गर्नेवाला छ साथीहरू।
चप्पल झिक्नु बेबोको नानी।
सो आजको लागि चाहिँ यो भिडियो चाहिँ यतैतिर म अन्त्य गर्छु। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you. चुप्पा चुप्पा गरिदेऊ न त मेरो भ्लगमा, मेरो भ्लगमा चुप्पा गरिदेऊ न त। मेरो नाम एमआरबी विविध जङ थापा हो। तपाईँ पनि बाई बाई गरिदिनु।
Bye bye, see you soon.
Bye bye. ल अर्को भ्लगमा भेटौँ है साथी। उयो छ मैले पनि भ्लग पो। सो साथीहरू अब अर्को भ्लगमा भेट्नुपर्छ। Bye bye.